पूर्ण दर्शकवर्गमा नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। श्रीमद्भगवद् गीता छैठौं अध्यायको दोस्रो भिडियो बनाउँदैछु। यसभन्दा पहिले 2-3 दिन पहिले नै बनाएका भिडियो व्यक्तिगत निजी खातामा परेछ, त्यसले गर्दाखेरि गडबड भएर हालेको एकैचोटि दुईवटा परेछन् र यो समयमा चाहिँ अन्तराल भयो, नत्र एक दिन बिराएर, बढीमा एक दिन बिराएर मैले हाल्ने चाहिँ अभियान चलाएको थिएँ, तर प्राविधिक समस्याले गर्दा यताउति परेछ। जे होस्, दर्शकवर्गहरूले, श्रोताहरूले माफ गर्नुहुनेछ। जहाँसम्म बढीमा एक दिनको अन्तर गरेर मैले हाल्छु। सबभन्दा कुरा मैले मन्दिरहरूमा प्रवचन गर्छु, श्रोताहरूले निकै चाख लिएर सुन्नुहुन्छ, तर यो सब्सक्राइब गर्न र चाहिँ त्यो लाइक गर्न चाहिँ धेरै जसोले जान्नु हुँदो रहेछ। समस्या चाहिँ सङ्ख्या चाहिँ दृष्टिले गर्दा प्रशस्त सङ्ख्या छ, उपस्थित हुनुहुन्छ। त्यहाँ लगेर मैले यो प्रयोग गर्न पनि त्यसरी राम्रोसँग जान्दिनँ। यहाँ गएर ठिक्क पारिदिएर अर्का ठिक छोरीले अरूले चाहिँ ठिक पारिदिएर यहाँ प्रयोग गरिरहेको छु। त्यसो भएर त्यो अलिकति प्राविधिक समस्या परेको छ। उहाँहरूसित अनुरोध छ, अङ्ग्रेजी माध्यमको तपाईँहरूको चाहिँ मोबाइल छ भने त्यसमा सब्सक्राइब भनेर त्यहाँ ठ्याक्कै त्यहाँ लेखेको हुन्छ, त्यसमा छोइदिएपछि पुग्छ। सदस्यता, नेपालीमा सदस्यता लिनुहोस् भन्ने आएको हुन्छ, त्यहाँ छोइ त्यो सब्सक्राइब भनेको सदस्यता नै हो। सदस्यता लिनुहोस् र सब्सक्राइब गर्नुहोस् भनेको एउटै कुरा हो, त्यहाँ छोइदिएपछि हुन्छ। र बुढी औँलोको चाहिँ त्यसको नजिकै बुढी औँलो माथितिर फर्केको छाप हुन्छ, त्यसमा छोइदिनु, त्यसलाई लाइक गरेको, मन पराएको भन्ने अर्थ लाग्छ। यसरी चाहिँ साथी सब भक्तजनहरूले, गुणग्राही सज्जनहरूले त्यसलाई चाहिँ गर्नु भने धेरैजनाले हेर्नुभयो भने यो भिडियो बनाउने जाँगर पनि लाग्ने रहेछ। नत्र प्रत्यक्ष मन्दिरमा गएर भन्दाखेरि धेरै भक्तहरू प्रसन्न भएर एकदम चाख लिएर सुनेको देख्छु, तर यहाँ प्रतिक्रिया चाहिँ नजानेको भएर, प्रविधिको कुरा नजानेको भएर धेरै जसो 90% यो नजानेको अवस्था देखियो। नत्र उहाँहरूको चाहिँ यो देख्दाखेरि एकदम मलाई जाँगर लाग्छ। मन्दिरमा फेरि भन्न पनि जाँगर लाग्दो रहेछ, किनभने त्यहाँ प्रत्यक्ष श्रोताहरू भएपछि उहाँहरूको त्यो उत्साह देखेपछि विषय पनि फुरेर आउँदो रहेछ। नत्र बन्द कोठामा बनाउँदाखेरि त्यति उत्साह र फुरण चाहिँ अलिक कम हुँदो रहेछ। बाछाले पगारेपछि पो गाई पग्रिन्छ, त्यस्तै जस्तो हुँदो रहेछ। त्यो चाहिँ केही समस्याहरू चाहिँ प्राविधिक आफ्नो चाहिँ यो प्रविधिबाट आफू अलिक टाढा भएको हुनाले र आफ्नो चाहिँ दृष्टिशक्ति पनि कमजोर भएको हुनाले केही समस्या परेका छन्। जे होस्, यसलाई सब्सक्राइब गरेर, टिप्पणी गरेर, साथीहरूसित सोधेर गर्नुभयो भने झन् झन् यसलाई अघि बढाउने मलाई झन् प्रेरणा उत्साह मिल्ने थियो। जहाँसम्म प्रतिक्रियाको कुरा छ, समर्थन नै गर्नुपर्छ भन्ने केही छैन। तर्कपूर्ण आलोचना गर्नुभयो भने पनि मलाई त्यसबाट ऊर्जा नै प्राप्त हुनेछ। मेरा भएका कमी कमजोरीबाट मलाई सुधार्ने मौका मिल्नेछ। मैले त्यसलाई कति पनि नराम्रो रूपमा लिने छैन, कि लिन्न, किनभने त्यसबाट फाइदा नै हुन्छ। साँच्चै भन्यो भने प्रशंसाबाट मात्रै भन्दा पनि स्वच्छ आलोचनाबाट झन् धेरै फाइदा हुन्छ। किनकि मान्छेले भर्तृहरिले भन्नुभएको छ नि, मेरो शत्रु पनि मभन्दा एक तह मात्रै तल रहोस्, त्योभन्दा धेरै तल नरहोस्। यान्तु पाताल मूलम भन्यो भने त त्यो मान्छे अल्छी भएर झन् झन् बिग्रिन्छ। त्यस कारण त आलोचक पनि झन् नजिक नजिकै हुनुपर्छ र मात्रै सुधार गर्न सकिन्छ। यो चाहिँ शास्त्रीय सिद्धान्तलाई मैले पनि अनुभूति गरेको छु। त्यस कारण त आलोचना नै भए पनि स्वच्छ आलोचना आओस्, त्यसबाट फाइदा नै हुनेछ। सम्पूर्ण दर्शकहरूमा, श्रोताहरूमा म विशेष अनुरोध गर्छु, सब्सक्राइब गर्न र चाहिँ टिप्पणी गर्न चाहिँ म अनुरोध गर्छु। मैले बताएँ, अरू अरू भिडियोमा पनि म यसरी नै अनुरोध गर्नेछु। श्रीमद्भगवद् गीताको छैठौं अध्यायको अब दोस्रो भिडियो बनाउँदैछु। भनिहालेँ, लगालग चाहिँ गएको भएदेखि प्रविधि चाहिँ मैले चाहिँ उल्टो पाल्टो नपरिदिएको भएदेखि यो भिडियो 3-4 दिन पहिले नै आइसक्ने थियो र नियमित भइहाल्ने थियो। यताउति प्रविधिको चाहिँ अज्ञानले गर्दाखेरि समस्या परेछ। अब पनि म प्रयास मिलाउने चाहिँ प्रयास म गर्नेछु। प्रसन्नता विगत ब्रह्मचारी प्रतिष्ठित मनसंयम मच्चित्त युक्त आसीत मत्पर। यहाँसम्मको कुरा भनिएको थियो। मान्छे प्रशान्त आत्मा भगवानमा मन कहिले लाग्छ? जब मन राम्रोसँग शान्त हुन्छ। यहीँनिर बुझ्नुपर्ने कुरो छ, प्रशान्त आत्मा, मन राम्रोसँग शान्त नभएसम्म, चित्त शान्त नभएसम्म हामी सुषुप्तिमा पनि पुग्न सक्दैनौँ। अर्थात् गाढा निद पनि हामीलाई लाग्न सक्दैन। सपनाको अवस्थामा पुग्छौँ जहाँ सुख र दुःखका अनुभूति हुन्छन् र चाहिँ सपनै सपना देखेकोबाट चाहिँ शरीर त्यति फुर्ती हुँदैन। तर सुषुप्तिमा पुग्यो भने साँचो आनन्द, गाढा आनन्द आउँछ। त्यस्तै जस्तो प्रशान्त आत्मा, जसको मन राम्रोसँग शान्त भएको छ, प्रकर्षण शान्त, जसको यहाँ आत्मा भनेको मन चित्त हो, मनका वृत्ति मन बुद्धि चित्त अहङ्कार, चित्त जसको शान्त भएको छ त्यो मान्छे मात्रै त्यो योगको मार्गमा लाग्न सक्छ। प्रशान्त विगत भी डर खतरा होइन, म यहाँ ध्यान गर्न त बसेको छु, सर्प आउँछ कि बाघ आउँछ कि भालु आउँछ कि भनी मनमा चित्त र त्रास रह्यो भने त्यसले चाहिँ त्यहाँ उसको ध्यान लाग्दै लाग्दैन। खसरक्क गऱ्यो भने पनि केही आयो कि भन्ने मात्रै चिन्ता हुन्छ। तर विगत भी म भगवानको साधनामा लागेको छु, भगवान मेरो रक्षक हुनुहुन्छ। वास्तवमा त्यो सर्प आए पनि, बाघ आए पनि, भालु आए पनि त्यहाँभित्र पनि त्यही परमात्माकै अंश छ। जब परमात्मा का ब्रह्माकाराकारित वृत्ति भएर परमात्मामा लीन भइसकेपछि त त्यसको बुद्धि त उसलाई हमला गर्ने बुद्धि नै आउँदैन। त्यही भएर ऋषिमुनिले ठुला ठुला तपस्या गर्थे भने चाहिँ वास्तवमा जहाँ बाघ र बाख्रा पनि एउटै घाटमा पानी पिउँथे अरे भन्ने कथा सुनिन्छ। वास्तवमा सज्जनहरूको समाजमा गएर साँच्चै नै त्यो छाप पऱ्यो भने अरू दुष्ट मान्छेको मनमा पनि केही न केही त्यो परिवर्तन हुन्छ। त्यसै तपस्याको साधना गर्दा मन शान्त हुन्छ। प्रशान्तात्मा विगत भी, जब मन शान्त भयो, परमात्मा नै रक्षक छ, म कर्ता केही होइन, मेरो शरीरलाई रक्षा गरेको उसले हो। संरक्षिता रक्षति यो हि गर्भे अरक्षितं तिष्ठति तिष्ठ रक्षितं गृहस्थितं तद्विगतं विनश्यति जीवति नातिपि तदीक्षितो भने गृहे विगुप्त सतो न जीवति। श्रीमद् भागवतको यसमा चाहिँ हिरण्यकश्यपले आफ्नो चाहिँ उसलाई चाहिँ सम्झाउँदै, पत्नीलाई परिवारलाई सम्झाउँदै जुन शिक्षा दिएको छ नि, वास्तवमा दैवले रक्षा गरेको छ भने जहाँसुकै फ्याँक्यो भने उसको रक्षा हुन्छ। दैवले रक्षा गरेको छ भने त्यसको पालो आयुष्य दिएको छ भने केही गरे पनि त्यो बाँच्दैन। सिद्धान्त वास्तविकता त यही हो। यो कुरा भित्रै मनले स्वीकार गर्ने विगत भी डर लाग्दैन, डर लाग्दैन। साँचो सत्यको कुरामा लाग्न चाहिँ मैले आफूले पनि अनुभव गरेको छु। डर भन्ने चाहिँ साँच्चै भित्रैदेखि मनमा मलाई परमात्माले नै बचाएको भने जीवनमा मलाई आफ्नै पनि अनुभव छ। 3 पटक कमसेकम म कालकै मुखबाट बाँचेको छु। त्यस कारण त मलाई त्यस बेला कसले बचाएको थियो, जसले बचाएको थियो त्यसले चाहिँ मेरो दिन नसकिँदासम्म कुनै हालत जहिले पनि बचाउँछ भन्ने मलाई एकदमै दृढ विश्वास छ। त्यो विश्वास भएपछि के हुन्छ भने विश्वास भएपछि अनि श्रद्धा हुन्छ, श्रद्धा भएपछि विश्वास हुन्छ, यस्तै हो। त्यस कारणले गर्दाखेरि त्यसपछि विगत भी अर्काको डर लाग्दैन। डर के को निमित्त आयुष्य दिएर रहेछ भने जसरी पनि चाहिँ केही गरे पनि जोगिन सक्दैन, सिद्धिया छैन उसले केही गरे पनि मार्न सक्दैन। त्यो भित्रैदेखि विश्वास, दह्रो विश्वास भएर ध्यानमा लाग्यो भने युञ्जन विगत भी ब्रह्मचारी युञ्जन सदा योगी नियत मानस, निश्चित मन भएको त्यस्तो मान्छे के हुन्छ, नियत मानस, मनलाई चाहिँ जसले एकदम नियन्त्रण गरेको छ। मनलाई नियन्त्रण नगरीसम्म त त्यो एकाग्रता हुँदै हुँदैन। मनलाई नियन्त्रण गर्ने, मन बडा चञ्चल छ, बाँदर जस्तो छ, एकैछिन बस्छ फेरि दुगुरिहाल्न खोज्छ। त्यसलाई चाहिँ भगवानमा मन लगाउनु पर्छ। त्यसको लागि वास्तवमा भित्रैदेखि नै यो मन बडा चञ्चल छ, यसले मलाई बिगार्छ, यसको बसमा म परेँ भने यसले मलाई खाल्टा लगाएर जाकेछ। कुनै गाडी चालक छ, त्यसले चाहिँ यो गाडीवाला खतरा छ भन्ने जान्यो भने कुनै पनि मान्छे त्यसको गाडीमा सवार हुँदैन। अब कुनै घोडामा चढेको छ, यो घोडाले मलाई खल्टा खसालिदिन्छ भने मान्छे त्यहाँबाट उत्रिहाल्छ, त्यो घोडामा चढ्दा सवारी गर्दैन। त्यस्तै जस्तो यो मेरो मनले चाहिँ मलाई चाहिँ खाल्टा लाल्छ भन्ने कुरा बुझेपछि मनलाई चाहिँ आफूले जित्न पऱ्यो। मालिक त मन हाम्रो मालिक होइन, हामी मालिक हौँ। तर मनले हामीलाई कब्जामा लियो भने नोकरले हामीलाई कब्जा लियो, यो कुरा बुझ्न पर्यो। नोकरको कब्जामा बस्नु जाति कि आफ्नो कब्जामा नोकरलाई राख्ने जाति? हाम्रो चाहिँ क्षमता नभएर न नोकरको कब्जामा बसिन्छ। हामी त बडो बाठो लाटो लड्छ एक बल्ट्याङ, बाठो लड्छ 3 बल्ट्याङ भने जस्तै भयो। त्यस कारण त विगत भी जब मन दह्रो भयो भने युञ्जन सदा योगी नियत मानस, मनलाई चाहिँ नियन्त्रण गर्न सक्छ। शान्ति निर्वाण पूर्व मत संस्था मधिगच्छति, त्यसले एकदम परम शान्ति प्राप्त गर्छ। मत संस्था त्यो भनेको मेरो अवस्था हो। ब्रह्माकाराकारित वृत्ति हो, ब्रह्ममा मिलेको अवस्था हो, त्यस्तो शान्ति प्राप्त गर्छ। मधुबातारितायते मधुक्षरन्ति सिन्धव, एकदम त्यस्तो दिव्य आनन्दको अनुभूति हुन्छ।
त्यसलाई झिमिक्क आँखा चाहिँ गरे पनि आँखा पनि झिम्काउन मन लाग्दैन। त्यसरी भगवानको त्यो दिव्य मोहनी हेरिरहन मन लाग्छ। मत संस्था मधिगच्छति। यो वर्णन गर्ने भन्दा पनि जसलाई भगवानको ध्यान लागेको छ उहाँको अनुभवबाट हामीले सिद्ध उनीहरूको देखेर ममा केही कमी भएछ, उहाँमा लागेको छ अनि यसरी आफ्नो कमजोरी देखेर अर्काको सिद्धिको स्वीकार कदर गरेर वास्तवमा सकिने रहेछ। हामीले देखेका छौँ कोही भक्तहरू यहाँ कथा सुन्दाखेरि मैले पनि देखेको छु, एक दुईजना, धेरै त हजारौँमा चाहिँ एक दुईजना मात्रैलाई यस्तो हुने कुरा सबैलाई हुँदैन। तर भगवान्का ती कथा सुन्दा सुन्दै भुइँ रुने, शरीरमा जिरिङ्ग हुने त्यस्ता कता कति भक्तमा देखिन्छ क्या। हामी स्वयं वक्तामा त्यो भाव आएको हुँदैन, तर उहाँहरूमा आउँछ। म प्रष्ट भन्छु, वास्तवमा तपाईँलाई यो सिद्धि मिलेको प्रभुको कृपा भएको हो। यो दिव्य आनन्दको अनुभूति, सच्चिदानन्दको आनन्दको अनुभूति शास्त्रबाट हुने होइन। यो वास्तवमा भित्र प्रभुको कृपा भएर भित्र दह्रो विश्वास भएपछि मात्रै आउने हो, यो विद्या पढेर मात्रै आउने होइन। मैले त्यस कारण तपाईँहरू जसको यस्तो चाहिँ अवस्था देख्छु अनि मैले प्रष्ट भन्छु, तपाईँहरू हामीभन्दा धेरै माथिल्लो तहको भक्त हुनुहुन्छ। यो हो भक्तिको लक्षण र भक्तको लक्षण, गुरुको पनि लक्षण। आफूभन्दा सिद्ध भयो, भगवान्को नजिक भयो भने त उसलाई त हामीले सम्मान गर्न सक्नु पर्यो नि। म ठुलो विद्वान हो भनेर सर्टिफिकेटको घमण्ड र चाहिँ व्याख्यानको घमण्डले त काम लाग्दैन। व्याख्यानको घमण्डले अन्त रावण जति त कोही पनि जान्दैन थियो। त्यस कारण त योग्यता ठुलो कुरा होइन, निष्ठा र त्यो वास्तवमा अनुभूतिको कुरा ठुलो हो। अनुभूति भयो, जसलाई ब्रह्मानुभूति हुन्छ उसले साँच्चैको आनन्द आउँछ, हामीले देखेका छौँ। अरूहरूले पनि, तपाईँहरू पनि, यो श्रोताहरूले पनि ख्याल गर्नुहोस्, भगवान्का कथा सुन्दा सुन्दै आँखाबाट आँसु आउने, शरीर जिरिङ्ग हुने त्यो अनुभूति हुने। तर एउटा कुरा यहाँनिर फेरि भक्तहरू भ्रममा नपर्नु होला, कसै कसैलाई यो सङ्गीत लाग्छ, सम्मोहन हुन्छ, हिप्नोटिजम भन्छ यो आधुनिक उसमा विज्ञानमा सम्मोहनको विद्या हो। त्यहाँ बाजा र सङ्गीत लागेको हो, त्यो चाहिँ भक्ति नै लागेको भन्न सकिन्न। भक्ति लागेकोमा सात्विक अवस्थामा हुन्छ, होसमा हुन्छ, भगवानमा लीन हुन्छ। तर त्यो चाहिँ जुन अर्को सम्मोहन परेको छ ऊ आफ्नो होसमै हुँदैन र शरीरको अस्वाभाविक रूपमा चालन भएर त्यो बौला जस्तो हुन्छ, त्यो अवस्था होइन। त्यस कारण त त्यो सम्मोहनको अवस्था चाहिँ त्यसको उपचार गर्नुपर्छ, त्यसबाट खतरा नै हुनसक्छ। तर साँचो भक्त लागेको होसमा पनि हुन्छ, संसार सबै देखिरहेको छ र उसलाई अपार आनन्द आएको छ। यो सत्वगुणको आनन्द हो। यो दुईटाको आनन्द अन्तर पनि बुझ्नुपर्छ। कसैलाई भक्ति लाग्यो भने हामी भन्छौँ त्यो चाहिँ सम्मोहन भएको छ, बाजा इत्यादिको सम्मोहन त त्यो लय तालको सम्मोहन पनि हुनसक्छ। भक्ति नै लागेको रहेछ भने त त्यो त्यस्तो बेहोसी हुँदैन, उसलाई दिव्य आनन्द आएको छ, उसको शरीरलाई कुनै बाधा पनि पर्दैन। यो पनि बुझ्नुपर्छ, दुईटामा अलिकति अन्तर छ। शान्ति निर्वाण महात्मा मत संस्था मध्ये चाहिँ मेरै स्थितिमा पुग्छ, अर्थात् ब्रह्मको अनुभूति, ब्रह्मविद ब्रह्मैव भवति भन्ने जुन उपनिषदमा भनेको छ, ब्रह्म नै हुन्छ, एकदम मेरै अवस्थामा पुग्छ। अब यसको लागि योग कस्तो मान्छेलाई योग लाग्छ त भन्दा के गर्ने भन्दा यहाँ एउटा राम्रो कुरा छ। नात्यस्य न तस्तु योगोस्ति न चैकान्त मनस न त न चाति स्वप्नशीलस्य न जागृत न चारजन। यो योग मार्गमा, योग साधनाको मार्गमा लाग्ने मान्छेले यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, यसको यो मार्गमा योग मार्ग, यो योगबाट चाहिँ योगबाट परमात्मा जोडिनु नै योग हो नि। त्यस कारण योग चाहिँ के हुन्छ, नात्यस न तस्तु, धेरै खायो, अब योगमा म बस्नुपर्छ, ध्यानमा बस्नुपर्छ, कहिले मेरो ध्यान छुटेपछि खान पाइने भयो, टन्न खायो भने पनि त्यो योग लाग्दैन, अटस मटस हुन्छ, ध्यानै लाग्दै लाग्दैन। त्यस कारण त धेरै खान हुँदैन। नात्यस न तस्तु योगोस्ति, त्यसको योग हुँदैन, परमात्मा मन जोडिनै सक्दैन, अटस मटस हुन्छ मान्छेले कहिले कहिले। किनभने आयुर्वेदले के भन्छ भने चौथाइ पेटमा जति चाहिँ ठाउँ खाली छ खाने उसमा आधा 50% मात्रै खानेकुराले भर्नु, 25% चाहिँ पानीले 2 घन्टापछि पानी खानु र पानीले भर्नु, 25% हावाको लागि ठाउँ छोडिदिनु आयुर्वेदले भन्छ। एकदम स्वास्थ्य विज्ञानले यही भनेको छ। यसरी खाना खायो भने मात्र बल्ल स्वास्थ्य हुन्छ, स्वस्थ हुन्छ त्यो मान्छे। पायो कि खायो भने चाहिँ अटस मटस चाहिँ त्यसले योग साधना गर्नै सक्दैन। त्यसमा त योग अस्ति नजिकान्त मनस् न त एकदम होइन, खाएपछि त मलाई अल्छी लाग्दैन, खाँदै नखाएर म भोकै बसेर योग गर्छु भने कोही हठयोगी हुन्छ नि, त्यसरी पनि हुँदैन। पेट काउ काउ गर्छ, भोकले हत्याउँछ, किनकि शरीर यात्रा नै चल्दैन, शरीर शिथिल हुन्छ, अनि योग चाहिँ लाग्दै ध्यान लाग्दै लाग्दैन। नैचैकान्त मनस् न त एकदम खाना छोड्नु कसले हट गरेर एकजना हुन्थ्यो वृन्दावनमै मर्छु भनेर आएको, बेसरी बिरामी भएर वृन्दावन जानुभयो। म विद्यार्थी थिएँ, अनि म त उहाँ गएपछि उहाँलाई सन्चो भयो, म त यहीँ मर्न भनेर आएको, खानापिना नै छोड्नुभयो। मैले यहीँ मर्न भनेर आएको भनेर त्यहाँबाट सबैले गाली गरे। मैले पनि त्यसमा सम्झाएँ यस्तो गर्नु हुँदैन भनेर, विद्यार्थी नै भए पनि त्यति चेतना थियो।
अनि उहाँ चाहिँ पछि भयो भने त्यसबाट घर पुगेर आउँछ, केही दिनपछि खान थाल्नुभयो, खाएपछि चाहिँ घर पुगेर आउँछ भने जानु त घर गएको 3 दिनमै उहीँ बित्ने भएछ। जसको जहाँ मृत्यु छ त्यहीँ चाहिँ फलाना ठाउँमा मर्छ भने कहाँबाट हुन्छ र? त्यस कारण यस्तो योग साधनामा हठ योगले काम चल्दैन। दृढ विश्वास भक्ति त्यहाँ अनुरक्त हुनुपर्छ। भक्तिर विरक्तिर भगवत प्रबोध भवन्ति वे राम भागवत राम यता परम शान्ति भवति साक्षात, यो एकादश स्कन्धमा आउँछ श्रीमद् भागवतको। नचाति स्वप्नशीलस्य, धेरै सुत्यो होइन, धेरै बेरसम्म जप गर्नुपर्छ, भगवान्को योग साधना गर्नुपर्छ, थकै लाग्छ, त्यस कारण मजासित सुतेर निद पुर्याउँछु, त्यस कारणले गर्दा उठेर जागा भएपछि मात्रै गर्छु भने धेरै सुत्न थाल्यो भने त्यसलाई झन् झन् धेरै झनै सुत्ने बानी लाग्छ। त्यसलाई अब हामीले जति निद्रा बढाउँदै जान्छ, हाम्रो सामान्यतया स्वास्थ्य उमेर अनुसार कमसेकम हाम्रो उमेरमा चाहिँ 60 वर्ष काटेपछि लगभग 6-7 घन्टाको निद्राले पुग्छ। बच्चालाई 8-18 घन्टादेखि लिएर घटाउँदै घटाउँदै 8 घन्टा चाहिँ औसत उमेर, औसत चाहिँ समय 8 घन्टाको स्वास्थ्यको लागि चाहिँ ठिक समय हो। र चाहिँ नचाति स्वप्नशील छ जाग्रतो नैव चार्जुन, जागाको जागै बसेको छ, निदाउँदै निदाउन मलाई निदाएपछि त साग चाहिँ ध्यान लाग्दैन भनेर जागै बस्छ, उसलाई झन् ध्यान लाग्दैन। त्यस कारण अति सर्वत्र वर्जयत, यो ध्यानको साधनाको लागि चाहिँ बडा सन्तुलित नियम, आहार विहार, आहार पनि सन्तुलित खानुपर्छ, विहार पनि शरीरका चेष्टाहरू पनि हिँड्ने डुल्ने खाने पिउने व्यवहार गर्ने सम्पूर्ण सन्तुलित हुनुपर्छ। सन्तुलित भनेको उचित मात्रामा, आवश्यक मात्रामा त्यो हुनुपर्छ। बस युक्त चेष्टा, युक्त आहार विहारस्य युक्त चेष्ट कर्मस्य युक्त स्वप्नबोधस्य योगो भवति दुःख। युक्त आहार विहारस्य जति चाहिने हो, उचित हो, स्वाभाविक हो, त्यति आहार हुनुपर्छ, त्यति विहार हुनुपर्छ। खानेकुरा पनि उचित हुनुपर्छ। युक्त भन्नाले यहाँ उचित, स्वाभाविक, उचित हुने। जस्तै अब हामी योग साधनामा लाग्ने मान्छेले आलस्य बढाउने, निद्रा बढाउने, अनि त्यसपछि चटपटे खाने, रिस उठ बढाउने, तमोगुणी रजोगुणी वस्तु, रजोगुण बढाउने यस्ता चिजहरू खान भएन। यहाँ गुणको निरूपणमा 16, 17, 18औं अध्यायमा आउँछ, 17 अध्याय 16 अध्याय भागवत गीतामा आउँछ, भागवतमा ठाउँ ठाउँमा आएको छ। तमोगुण भने रिस झोक बढाउने चाहिँ खुर्सानी खाने, कटम लवण तीक्ष्ण तीक्ष्ण रुक्ष विधायन माथि यसमा आउँछ। त्यस कारण यिनी यिनी चिज खान हुँदैन भनेको छ। तिनले चाहिँ तमोगुण बढाउँछन्, रजोगुण बढाउने खानापिना सबै कुराको यहाँ बताएको छ। त्यस्तै सात्विक शास्त्रको श्रवण गर्नुपर्छ। एकदम त्यो उपन्यासहरू पढ्यो, मार्केटका फिल्म हेऱ्यो भने त्यहाँ ध्यान लाग्दै लाग्दैन, त्यसैमा रमाउँछ मान्छे, ध्यान योगतिर त कदापि लाग्दैन। त्यस कारण असल शास्त्रहरूको श्रवण गर्नु पर्यो, असल विचार बुद्धिलाई प्रेरणा दिनेहरू चाहिँ कथाहरू सुन्नु पर्यो। अनि सङ्गत पनि त्यस्तै साधु सङ्गतको गर्नु पर्यो। म योगको त बस्छु भन्ने सङ्गत चाहिँ अब कुमार्गका गामीसित सङ्गत गऱ्यो भने उसको बुद्धि योगमा लाग्दै लाग्दैन। त्यो त गयो, त्यसले कमाइसक्यो कि कसले कसलाई के गरिसक्यो भने ध्यान चाहिँ त्यो अर्कैतिर जान्छ, त्यो योग लाग्दै लाग्दैन। युक्त आहार विहारस्य, आहार पनि ठिक हुनुपर्छ, विहार पनि हिँडडुल गतिविधि पनि सबै उचित हुनुपर्छ, सुहाउँदो हुनुपर्छ। युक्त चेष्ट छ कर्मसु, कर्ममा जे कर्ममा लागेको छ त्यसमा उचित चेष्टा हुनुपर्छ, आवश्यक चेष्टा हुनुपर्छ। ध्यानमा लागेपछि ध्यानकै वृत्तितिर चेष्टा हुनुपर्छ। संसारतिर चेष्टा भयो भने सुख सुविधा कसरी जुटाउने होला भन्नेतिर ध्यान पनि गर्यो, फलानालाई ऋण दिनेछ, फलानालाई चाहिँ असुल्न छ भन्ने चिन्ता गर्दै गर्दै बसेर ध्यान गऱ्यो, मरिगै आउन त्यो कससित लिने हो, त्यतैपट्टि उसको चित्र आउँछ, कसै त्यसलाई गएर के भन्ने हो, मैले यसो यसो भन्छु भने मनका त मनभित्रै कल्पना गर्छ, उसैसित त्यहाँ रिस उठ्छ, त्यो योगको कुरा त बिजोग बर्बादै भइहाल्छ। त्यस कारण त युक्त चेष्टा छ कर्म, जुन कर्ममा लागेको छ त्यतैपट्टि नै चेष्टा हुनुपर्छ। खेती गर्ने मान्छेले खेतीमा कसरी मल हाल्ने के गर्ने त्यसैतिर ध्यान दिनुपर्छ। त्यसरी योगमा लाग्ने मान्छेले पनि सात्विक शास्त्रको सङ्गत गर्ने, शास्त्र श्रवण गर्ने, गुरुजनको सङ्गत गर्ने, नक्कली गुरुबाट धेरै सावधान हुने। गुरु भनेको नि एकदम साह्रै नक्कली र फटाहरू चाहिँ लाई पनि गुरु मानेर चाँडै धेरै सज्जन मान्छे झुक्किन पनि सक्नुहुन्छ। आजकलको समय त साह्रै खतरनाक छ। टिका र चाहिँ माला मात्रै देख्दैमा विश्वास गर्नु हुँदैन। उसको साँच्चै व्यवहार सज्जन चिन्ने एउटै मात्रै परिभाषा के हो भने ऊ छलकपट कतिको गर्छ, नजिकबाट अध्ययन गर्नुपर्छ। नक्कली स्वभाव छ भने जतिसुकै विद्वान भए पनि त्यसको सङ्गत नगर्नु। जसले जे भन्छ त्यसलाई स्वाभाविक रूपमा चाहिँ स्वीकार गर्छ, आफ्नो गल्तीलाई स्वाभाविक रूपमा स्वीकार गर्छ, अब जिद्दी गर्दैन, स्वाभाविक रूपमा स्वीकार गर्छ भने त्यो सज्जन हो। छलकपट गरेर भए पनि आफ्नो कुरा माथि राख्न चाहिँ जबरजस्ती बल गर्छ भने त्यो सज्जन होइन। तर्क राख्ने ठिक छ, मान्यो भने माने, मानेन भने मानेन, उसले बुझ्न सकेन अथवा उसको प्रारब्ध दिएन, मैले सम्झाउन सकिनँ भन्ने त्यति त्यो गुरुले त्यति लिन्छ भने त्यो सज्जन हो। मैले जित्नुपर्छ भने त्यो अहङ्कार राख्यो भने त्यो गुरु चाहिँ गुरु होइन।
यसरी भन्नुपर्छ। मान्छे स्वभाव पनि युक्त चेष्ट कर्मसु युक्त स्वप्नावबोधस्य, सपना निदाउन पनि ठिक्क समय, त्यही भएर आफूलाई शरीरलाई नभई नहुने जति सुत्नु पर्यो, अनि जाग्न पनि जति आवश्यक हो योगको लागि चाहिँ समयहरू छुट्याउनु पर्यो। योगो भवति दुःख, त्यस्तो व्यक्तिको योग नै दुःख दुःखनाशक हुन्छ। त्यस्तो योगले मात्रै सिद्धि प्राप्त हुन थाल्छ, नत्र भने काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर यस्तो हुन थाल्छ। त्यसै कारण हरेक कुरालाई युक्तका ठाउँ ठाउँमा परिभाषा धेरै थरीका आउँछन्, फेरि यहीँ पनि आउँछ। समलोष्टाश्म काञ्चन निर्योग क्षम आत्मन इत्यादिलाई पनि युक्त भनियो। अर्थात् गतिलाई आवश्यक योग मार्गमा लाग्ने चिज जसले चाहिँ रुचि बढाउँछ तिनी चाहिँ आवश्यकताको मात्रामा स्वाभाविक रूपमा लिनुपर्छ। अस्वाभाविकतिर चाहिँ लाग्यो भने, नक्कलीपनातिर लाग्यो भने त्यो जतिसुकै विद्याले हुँदैन। मणिना भूषित सर्प किमसौ न भयङ्कर, सर्पले चाहिँ मणि लगाएको छ भने पनि सिँगारेको छ, राम्रो चित्र बनाएको छ। बाघले गाईको खोलबाट राम्रो चाहिँ दुधालु पनि बनाएर आएको छ। जस्तै पुतनाको मेकाले शिक्षा छ नि, यो मेकाले शिक्षा पुतना हो, यो पश्चिमी शिक्षा। त्यसले जतिसुकै राम्रो कुरा गरोस् त्यसले वास्तवमा झगडा गरेर मारकाट गरेर हतियार व्यापार गर्ने विद्या हो त्यो। किनभने त्यो हतियार व्यापार कसरी चल्छ? जबसम्म समाजमा झगडा हुँदैन तबसम्म हतियार बिक्दैन। हतियार बिक्री गर्नको लागि त मार्केट बढाउनु पर्यो। अब नयाँ नयाँ मेडिकलहरू दबाईहरू आविष्कार गर्नको लागि चाहिँ मान्छेलाई रोगी गराउनु पर्यो। धेरै धेरै दबाई बेच्नलाई मान्छेलाई रोगी गराउनु पर्यो। कहिले कोरोना बनायो, कहिले के निकाल्यो, अनेक थरीका रोग फैलाइदिनु पर्यो। आफै आविष्कार चिनले बनायो भनेर अमेरिकाले दोष लाग्ने, अमेरिकाले बनायो भनेर चिनले दोष लाग्ने, यी दुईवटा पक्कै कसैको काम हो। यो प्रकृतिले गरेका चिजहरू भाइरसहरू आफै आउँछन् आफै जान्छन्। यो शरीर नै सफा सफा गर्छ भनेको धेरै डाक्टरहरूले भनिसकेका छन्। त्यस कारण यस्तै रोगहरू निकाल्छन् मेडिकल माफियाहरूले, राजनीतिक माफियाहरूले। यस्ता चाहिँ हतियार व्यापार गर्नेवालाले कहिले पनि न्याय धर्म गर्दै गर्दैन। तिनले धर्म गर्ने भनेको फटाइ मात्रै हो। तिनको हृदय धर्म भनेको त नैतिकता र मानवता हो भने दुःखी मानवको दुःख देख्दा जसको हृदय पग्लिँदैन त्यो मान्छे नै हो, त्यो त राक्षस हो, दैत्य हो। त्यो जतिसुकै तिलक लगायो, जतिसुकै माला लगायो, जतिसुकै शास्त्रको ज्ञाता होस्, रावण शास्त्रको ज्ञाता थियो, के गर्ने, मान्न सकिएन। त्यस कारण त आचार नेहिनम न पुनन्ति वेदा, यो योगशास्त्र पनि यो बुझ्नु पर्यो। यदा विनियतम चित्तम आत्मन्येव प्रतिष्ठते निष्प्रियश्राकम्य युक्त युक्ति चेते तथा। युक्तको परिभाषा यहाँ फेरि अर्को परिभाषा आयो। यदा विनियतम चित्तम विशेषण नियतम, राम्रोसँग नियन्त्रित भएको चित्त आत्मन्येव प्रतिष्ठते, आत्मामा नै स्थिर भएर बस्छ। आत्मचिन्तनदेखि बाहेक उसको मन चित्त कहिले पनि लाग्दैन। मन यति साह्रै चित्त, मन बुद्धि चित्त अन्त मनकै भित्री रूप हो। चित्त यति शुद्ध भएको छ कि त्यो आत्माको चिन्तनमा मात्रै रमाउँछ, बाहिरी चित्रतिर उसको मनै जाँदैन भने त्यो यदा विनत चित्त आत्मनिर्भर प्रतिष्ठते निष्प्रिय युक्त युक्तिच्यते। सर्वकामेभ्य कुनै पनि कुरा कामनाबाट ऊ एकदमै निष्प्रिय हुन्छ। चामन कहाँ चाहिने कुरा भन्ने कुरा यो भगवान्ले जुराइदिएका छन्, आफै जुराइहाल्छ। ध्यानमा बसेको बेलामा कुनै पनि चिजको चाहना गर्दैन। ध्यान छुटेको बेलामा, ध्यानबाट बाहिर रहेको बेला पनि त्यसको लागि अस्वाभाविक स्पृहा गर्दैन, अस्वाभाविक टक्कर लिँदैन। स्वाभाविक सामान्य गुजाराको लागि सामान्य प्रयास हातपाउ चलाउनु पर्यो, त्यो सामान्य गर्छ, तर बढी चाहिँ त्यसको लागि सङ्घर्ष गर्दैन। त्यो चाहिँ युक्त हो। युक्त युक्त्यच्यते बुधै, त्यो नै युक्त हो। त्यस कारणले गर्दाखेरि युक्त भनेको हामी खेतीपाती गर्दा, राजनीति गर्दा, जहाँ पनि पहिलेको राजनीति गर्नेले यस्तै त्याग गर्थे, तपस्या गर्थे, जनताको मन त मन चित्त यतैपट्टि हुन्थ्यो। जुन काम गर्न लागेको छ त्यतैपट्टि एक तन मन धनले राम्रोसँग भित्री मनले लागेर गर्नु। अर्काको त्यो आफ्नो काम गर्न लाग्दाखेरि अर्काको कति पनि बिगार नगर्ने सोचाइ हुनु, अर्काको पनि सकेसम्म भलाइ गरेर आफ्नो भलाइ गर्ने, आफ्नो पनि कल्याण गर्ने, तर अर्काको कहिले पनि बिगार नगर्ने, यतिसम्मलाई क्षमा छ। सत्वगुणको अवस्था पनि अर्का आफ्नो बिगारेर भए पनि अर्काको भलाइ गर्ने, त्यो त हामीले कल्पना गर्न अलिक गाह्रो छ। आफ्नै बिगारेर अर्काको भलाइ गर्ने त एकदम हजारौँ लाखौँमा कता कति हुन्छन्, एकदम गाह्रो। तर आफ्नो बनाउँदा अर्काको कसै अर्काको नबिगारिकन आफ्नो बनाउन सक्छ भने त्यो पनि मानव हो। आफ्नो आफ्नो बिगारेर पनि अर्काको भलाइ गर्ने त्यो देवता हो। त्यो अहिले आशा हामीले गर्न अलिक गाह्रै छ, तर पनि अर्काको कुनै हालतले पनि नबिगारिकन आफ्नो बनाउने चाहिँ यो अहिलेको हिस्साको मानवको धर्म हो। त्यति मात्रै गर्न सक्यो भने पनि यो जेल कारखाना, यो अन्याय अत्याचार, यति सबै कुराको यस्तो अवस्था नै पर्ने थिएन। सीसीटिभीका क्यामेराका तार पनि चुड्ने थिएनन्। अब मन्दिरमा पनि सीसी क्यामेराको नियन्त्रण हुनुहुन्छ। आज म मन्दिरमा गएको थिएँ गोपेश्वरमा, त्यहीँ भन्नुभयो कस्तो कस्तो मनमा लाग्यो, हाम्रो सीसी क्यामेरा त चित्रगुप्तकोमा जोडिया छ नि, त्यो त्यति विश्वास सबै जनतामा भक्तमा भइदिएको भएदेखि त्यहाँ जाने मन्दिरमा सबै हुने भए तपाईँ सीसी क्यामेराको उसमा हुनुहुन्छ भनेर भन्नु पर्थ्यो र उहाँको दोष पनि होइन, परिस्थिति त्यस्तै छ। अब त्यहाँ चोर्ने भनेर जाने मान्छे पनि हुन्छन्, के गर्ने।
त्यहाँ विश्वास नभएका मान्छे त्यहाँ गएपछि धर्म मन्दिर पनि बर्बाद भए। त्यस कारण त जब नीति र नैतिकता नै बिग्रिसकेपछि त मान्छेलाई केले बचाउने? मान्छे नै राक्षस भइसकेपछि राक्षसमा त जति गुण छन् तिनीहरू सधैँ लडिरहन्छन्। राक्षसहरूमा एकता हुन्थ्यो भने बाघहरू भालुहरूमा एकता हुन्थ्यो, बाघहरूमा चितुवाहरूमा एकता हुन्थ्यो भने संसारको कुनै पनि शाकाहारी प्राणी एउटा पनि बाँच्ने थिएन। तिनीमा कहिले पनि एकता हुँदैन, किनकि एकअर्कालाई सिद्ध्याउने नै लक्ष्य हुन्छ। त्यस्तै जुन विचारले जुन वादले अर्कालाई सिद्ध्याउने कोसिस गर्छ नि, तिनीहरू कहिले पनि एक हुँदैनन्। त्यस कारण त किनकि तिनीमा शान्ति छैन, अर्कालाई बिगार्ने लक्ष्य छ। त्यस कारण त अर्कालाई बिगार्ने लक्ष्य नलिनु मानव हो। अर्कालाई बिगार्ने लक्ष्य लिएर आफ्नो हतियार व्यापार गर्छ त्यो राक्षस हो। अब त्यो राक्षसतिर लाग्न हामी हुँदैन, देवताकै मार्गमा लाग्नुपर्छ भन्ने कुरा यिनी युक्त युक्ति चेते बुझ्दा यिनीबाट पनि बुझ्नुपर्छ। यथा दीपो निवातस्थो निहते सोपा न्यङ्गते सोपमा स्मृता। जसरी एउटा बत्ती चौरामा बालौँ, त्यो चाहिँ हावा चलेको छ भने उज्यालो शान्तसित उज्यालो सोझै त्यसको ज्वाला गएको हुन्छ, त्यो कति पनि डगमगाएको हुँदैन। त्यस्तै ब्रह्मामा ब्रह्माकाराकारित वृत्ति ब्रह्ममा एकाग्रता भएको भने त्यसको चित्त त्यस्तरी स्थिर हुन्छ, त्यसको मन चाहिँ त्यो बत्ती जस्तै निश्चित हुन्छ, अटल हुन्छ। त्यो ब्रह्ममा कुनै पनि उसमा त्यसको विचलित हुँदैन। सोपमा स्मृता, त्यसैको उपमा यहाँ दिएको छ। हाम्रो मन पनि दियो जस्तै हल्लियो, हावा लागेको दियो जस्तै हल्लियो भने हाम्रो विषय वासनाका आँधीले हामीलाई हल्लायो भने त्यो जति ध्यानमा बसे पनि काम छैन। आँखा चिम्म गरेर के गर्ने, मनभित्र चाहिँ त्यही विकार आइहाल्छ। त्यो विकार आएपछि त्यो ध्यान लाग्दै लाग्दैन। नाक थुनेर दुनियाँलाई ठग्नलाई पैसा झार्नलाई त काम लाग्यो यो ठगी धन्दा, तर वास्तवमा ज्ञान आउँदैन। आजको साँच्चै नै धर्मका कथाहरू यस्तो मन क्षुब्ध हुन्छ देख्दाखेरि। धर्मको नाममा यति अधर्म भइरहेको छ, सरकारले कडा कानुन बनाएर यसो नियन्त्रण गर्नै पर्छ। वास्तवमा धर्मको काम, धर्मबाट व्यापार गर्ने ठगीको धन्दा, धर्मको नाममा अस्वाभाविक जुन कमाइ छ त्यसमा चाहिँ नियन्त्रण लाग्ने कानुन हुनैपर्छ। साह्रै अत्याचारै भएको छ, साह्रै मन यसरी धर्म नै सिद्धिन्छ, बिउ नै मासिने डर भयो। किन जुन चिजबाट मान्छेको चरित्र परिवर्तन गर्यो तिनकै अगुवाहरू यस्तो भइदिएपछि के हुनु? उसले उसलाई आरोप लाग्छ, उसले आरोप लाग्छ, लगभग समाजै त्यस्तै छ। यसको असर के हो हामीले बुझिरहेका छौँ कि आजभन्दा पहिले भागवत यज्ञहरू कता कति हुन्थे, तर मान्छे समर्पित भएर काम गर्थे भने आज कोही पनि समर्पित भएको मान्छे देख्नु नै कथा भएको छ। किन? यो नाटकले गर्दा हो। जब गुरुहरू नै नाटक गर्न थाले, पैसा कमाउने व्यापार गर्न थाले भने अनि सिक्नेले के सिक्छ? त्यस कारण यो धर्म मासियो भने हाम्रो राज्य पनि खोसिन्छ। इरान, इराक र टर्कीमा कुर्द जाति बाँडिएको छ, उनको राष्ट्र नभएर कहिले इराकले ठोक्छ, कहिले इरानले ठोक्छ, कहिले टर्कीले ठोक्छ। तिनीहरूको राष्ट्र नभएर यति कुकुर जीवन बिताएको छ, हामी इतिहास पढ्छौँ अहिलेको अवस्था। त्यस्तै हामी पनि राष्ट्रविहीन हुने अवस्था ठ्याक्कै देखिएको छ। यो लाटो लोट्छ एक बल्ड्याङ, बाठो लड्छ तीन बल्ड्याङ, हाम्रो पनि त्यही दुर्दशाको बाटोमा गइरहेछ। साह्रै चिन्ता लाग्छ देशको अवस्था, राजनीतिक अवस्था देख्दाखेरि। यसमा कसलाई दोष दिने? हामी बेइमान भएर विशेष गरेर गुरुवर्गमा साँच्चै नैतिकता भइदिएको भए, साँचो धर्मको व्याख्या साँच्चै रूपमा भइदिएको भए यस्तो दुर्गति पक्कै हुने थिएन। धर्मभित्रै अधर्म पसेर, राजनीतिभित्रै नै पाप पसेर नै यस्तो भएको हो। त्यस कारण त यो कुरा बुझ्न हामीले शिक्षा यतापट्टि पनि लिनुपर्छ। यत्रो चित्त निरुद्धम योग सेवया, जहाँ जुन तत्त्वमा गएर पुगेर योगको सेवनबाट र योग साधनाबाट जब चित्त उपरमते, अनि संसारका सम्पूर्ण विषय वासनाबाट सम्पूर्ण उपरति हुन्छ, एकदम विषयतिर एकदम कति पनि चाहना हुँदैन, अनि भगवान्कोतिर चाहिँ आनन्द हुन्छ, भगवान्को त्यो छवि चित्तमा पुग्छ। त्यो भगवान्को छवि पनि आफ्नो इच्छा छ। यहाँ कोही निराकार छ भने ज्योतिर्मय परमात्माको ध्यान गरे हुन्छ। जसले ईश्वरको मूर्ति पूजा नै मान्दैछ त्यहाँ पनि अल्लाहको दिदार भयो भनेर भन्छ मुसलमान कुरानमा आउँछ, अल्लाहको दर्शन गरेर अर्थात् ज्योतिको अनुभूति भयो, त्यहाँ पनि ज्योतिको अनुभूति भएको भनेको छ। हाम्रो पनि सत्यम परम धीमहि धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि, आफ्नो चाहिँ प्रकाशले प्रकाशित हुने त्यो दिव्य ज्योति सत्य ज्योतिलाई सत्य धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यम ज्योतिम ज्योतिष परम धीमहि, ज्योतिष परम धीमहि, त्यो सत्य अर्थात् ज्योति, सत्यको ठाउँमा ज्योति भनौँ, ज्योतिष परम धीमहि, त्यो सत्यम परम धीमहि भनेको ज्योतिष परम धीमहि, त्यो ज्योतिर्मय रूप हो भनेर हामीले भन्न सक्छौँ। त्यस कारण यसरी सत्यगुणको अवस्था चाहिँ हामी सत्य अवस्था हो त्यसरी पुग्नुपर्छ। त्यो सत्यगुणको चाहिँ साकार रूपमा चाहिँ त्यसरी चिन्तन नगर्नेले ज्योतिर्मय रूपमा कल्पना गर्नुपर्छ। ज्योति परमात्माको दिव्य रूपको कल्पना गर्ने मान्छे हामी वैष्णवहरूले त भगवान्को सशङ्ख चक्रम अथवा वंशी विभूषित गरा भगवान्को जस्तो रूपको हामीले ध्यान कल्पना गरेका छौँ, त्यही रूपको ध्यान गर्दाखेरि त्यही नै ध्यान लाग्छ। यसरी ध्यान गर्न सकिन्छ। यत्र चैव आत्मनात्मन पश्यन्त्यात्मनि तुष्यति। अनि आत्माभित्रै त्यो दिव्य ज्योतिको अनुभूति गरेर आफू नै आफूमै रमाउँछ, बाहिरको सुखबाट रमाउने होइन। ख्याल गरौँ, हामीलाई विषयबाट आनन्द हुने होइन, वस्तुबाट आनन्द हुने भए बिरामीलाई हार्मोनियम सुनाएर उसलाई झिझो लाग्छ, वस्तुमा आनन्द भए त उसलाई पनि आनन्द आउँथ्यो, होइन। वस्तुमा आनन्द छैन, आनन्द भनेको यहाँ भित्र छ, सत्यम ज्ञानम अनन्तम ब्रह्म, त्यो आत्मामा आनन्द छ। त्यो आनन्द चाहिँ अनुभूति गर्न बाहिर खोजेर भित्र छ ईश्वर, बाहिर आँखा खोजी हिँड्छु कुनपुर, ईश्वर बस्दछ गहिराईमा सतह बहन्छ कति दूर भित्र। त्यस कारण त यो देवकोटाले भनेको कुरा वास्तवमा भित्र ईश्वर छ, आत्माको ज्ञान छ, त्यतापट्टि हामीले मन लगायौँ भने हामीलाई शान्ति मिल्छ। यो नै साधनाको मार्ग हो। हरे नमः श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।